नमस्ते, नेपाली अनलाइन एचडी हेरेर बस्नुभएका तमाम दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु र आज मैले नेपाली फिल्मी कलाकारको विषयमा एउटा जानकारी दिन गइरहेको छु। कृपया नेपाली अनलाइन एचडीलाई मन परेमा लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली कलाकारको पारिश्रमिक कति हुन्छ त? एउटा पाउँछन् तर हल्ला गर्छन् अर्कै। केही महिना अगाडि बागबजार नजिकैको होटेल हार्दिकभित्र निर्माणाधीन एक चलचित्र टिमको भेटघाट कार्यक्रम थियो। निर्देशक, निर्माता लगायत केही कलाकारको टिम पहिले उपस्थित भए पनि मुख्य अभिनेता केही ढिलो गरी सुटुक्क भित्र पसे। उनको पारिश्रमिकको विषयमा एकछिन गफगाफ भयो। ती अभिनेताले काम गर्ने सहमति त जनाए, तर एउटा शर्त राखे। उनको माग थियो कि तुरुन्तै आधा रकम दिनुपर्ने, छायाङ्कन पूर्व शर्त अनुसारको सबै रकम पुरा गरिदिनुपर्ने र बजारमा 10 लाख रुपैयाँमा साइन गरेको भन्नुपर्ने। यो शर्त निर्माण टिमले मानेपछि यी अभिनेताले तुरुन्तै साइन गरे। सोही किसिमको समाचार मिडियामा व्यापक सार्वजनिक भए पनि चलचित्रको छायाङ्कन भयो, प्रदर्शन भयो, यद्यपि नेपाली चलचित्रले जुन नियति भोगिरहेको छ त्यस्तै नियति उक्त चलचित्रले पनि भोग्यो। पछिल्ला केही वर्ष यता नेपाली चलचित्र बजारमा कलाकारको पारिश्रमिकको विषयलाई लिएर खुबै तात्ने गरेको छ। यो कलाकारको पारिश्रमिक यति पुग्यो अथवा यति बढ्यो जस्ता खबर दिनदिनै सुन्ने गरिएको छ। पुतलीसडक, बागबजार, दरबारमार्ग, अनामनगर, बानेश्वर लगायतका स्थानमा सुनिएका यस्ता अपुरा खबर मिडियामा निकै समाचार बन्छन्। यस्ता किसिमका समाचार राम्रैसँग बिक्ने भएका कारण मिडियाले समेत बढीभन्दा बढी प्राथमिकता दिने गरेका छन्। तर कलाकारको पारिश्रमिक वास्तविक कति हो त? यसको भने कसैले सोधीखोजी गरेको छैनन्। प्राय कलाकारले मिलाएर गर्नुस् न भन्ने चर्चित डायलग बोलिरहेका हुन्छन्। के बढेकै हो त कलाकारको पारिश्रमिक? अहिले बजारमा जुन किसिमका हल्ला सुनेका छन् त्यही अनुसार यथार्थमा कुनै पनि कलाकारको पारिश्रमिक बढेको भने होइन। अहिले बजारमा चलेका सबै हल्ला मात्रै हुन्। कलाकारहरूले लिने पारिश्रमिकको ठिक विपरीत छ। निसन्देह अभिनेता अनमोल केसी, प्रदीप खड्का, पल शाह, विपिन कार्की, आर्यन सिग्देल, दयाहाङ राई, आकाश श्रेष्ठ, साम्राज्ञी राज्य लक्ष्मी शाह, नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, आँचल शर्मा, वर्षा शिवाकोटी, वर्षा राउत, केकी अधिकारी, मेनुका प्रधान लगायतका कलाकार पछिल्लो समय चिनिएका अनुहार हुन्। यीमध्ये कतिपय कलाकारको पारिश्रमिक हल्लै हल्लामा बढेकै बढै छ। हल्ला अनुसार सबैभन्दा धेरै पारिश्रमिक बढेका अभिनेता हुन् अनमोल केसी र प्रदीप खड्का। अहिले बजारमा यी दुवै अभिनेताको रेट झन्डै आधा करोड अर्थात् 50 लाख रुपियाँको हाराहारीमा पुगेको हल्ला बजारमा व्यापक छ। बजारमा अहिले अनमोल केसीको पारिश्रमिक 45 लाख, प्रदीप खड्काको 45 लाख, पल शाहको 22 लाख रुपियाँ भन्ने गरिएको छ। यथार्थमा उनीहरूले यो पारिश्रमिक लिएर बजारमा हल्ला भने चलेको होइन। प्रदीप चम्किएको पहिलो चलचित्र प्रेम गीतबाट केही थोरै रकममा काम गरेका थिए। दोस्रो चलचित्रबाट केही लाख रुपियाँ र निर्माताबाट गाडी उपहार पाए। तेस्रो चलचित्र लिलीबिलीबाट निर्माण पक्षले उनलाई 15 लाख रुपियाँ दिएको थियो। चौथो चलचित्र रोजबाट उनले पुरा पारिश्रमिक पाएका छैनन्। बुझेअनुसार उनले अहिलेसम्म 5 लाख रुपियाँ मात्र पाएका छन्। अहिले उनको नयाँ चलचित्र लभ स्टेसन आफैले निर्माण गरेको चलचित्र हो। कसरी उनको पारिश्रमिक 40 लाख रुपियाँ पुग्यो त? प्रदीप निकट एक व्यक्ति भन्छन्, प्रदीपले 40 लाख रकम नलिए पनि 40 देखि 50 लाख रुपियाँसम्मको अफर आउने गरेका छन्। यो कुरा यथार्थ हो। अनमोल केसीले पहिलो चलचित्र होस्टेलबाट खासै पैसा लिएनन्। चलचित्र गाजलु र जेरीबाट 10 लाख रुपियाँको हाराहारीमा बुझेको बताइन्छ। त्यस्तै किरीबाट उनले 15 लाख रुपियाँ पाएको उनी निकट एक व्यक्ति बताउँछन्। ड्रिम्स र पछिल्लो चलचित्र क्याप्टेन होम प्रोडक्सनबाट बनेकाले कति रकम लिए त्यसको अत्तोपत्तो कसैलाई छैन। पछिल्लो चलचित्र ए मेरो हजुर 3बाट उनले 40 लाख रुपियाँ लिएको भन्ने हल्ला चलिएको छ। तर यसका निर्माता सुनिल कुमार थापाले भने उनको पारिश्रमिक खुलाउन नमिल्ने बताएका छन्। उनले भनेका छन्, हाम्रो सहमति अनुसार पारिश्रमिक नखुलाउने कुरा भएकाले अहिले भन्न मिल्दैन। तर यो चलचित्रका निकट एक व्यक्तिले 40 लाख रुपियाँ नलिएको दाबी गरेका छन्। उनले दाबी गर्दै भनेका छन् कि बजारमा चल्ने हल्ला 40 लाख रुपियाँ ठिकै हो, तर केही चित्तबुद्ध रकममा काम भएको छ। न निर्माता बोल्छन् न कलाकार नै बोल्छन्। आखिर कति हो त पारिश्रमिक? अनमोलले 20 देखि 30 लाख रुपियाँ भित्रै काम गर्छन्। प्रदीपले पनि यसको हाराहारीमा काम गर्न सक्छन्। स्क्रिप्ट, निर्देशक र चलचित्रका कलाकारमा चित्त बुझ्नुपर्छ उनीहरूलाई।
पल शाह म्युजिक भिडियोबाट मनज्ञ आम्दानी गर्ने अभिनेता हुन्। दिनकै 1 लाख रुपियाँसम्म लिने उनको रेट चलचित्रमा भने त्यति धेरै छैन। उनी निकट एक चलचित्रकर्मी भन्छन्, म आफैले म्युजिक भिडियोका लागि 1.5 लाख रुपियाँ पारिश्रमिक दिएको देखेको छु, तर चलचित्रमा उनले यति लिन्छन् उति लिन्छन् भन्ने सबै हल्ला मात्रै हो। पछिल्लो पटक अभिनय गरेको उनको चलचित्र वीर विक्रममा उनले अहिलेसम्म पारिश्रमिक बुझेका छैनन्। कति लिने भनेर पलले भन्न सकेकै छैनन् कति दिने। निर्देशक मिलन चाम्सले पनि मुख खोलेकै छैनन्। नाम चलेका महँगा भनिएका अन्य कलाकारको पारिश्रमिक पनि चलचित्र बजारमा हल्लै हल्ला जस्तो चलेको सत्यता छैन। बढेको पारिश्रमिकको विषयमा न सम्बन्धित कलाकार बोल्न चाहन्छन् न त उक्त चलचित्रका निर्देशक तथा निर्माता। यथार्थ कुरा लुकाएर मिडियामा अर्कै किसिमका हल्ला फैलाउने गरेको छ। के भन्छन् त चलचित्र बजारका हस्ती? नेपाली चलचित्र क्षेत्रका अब्बल निर्देशकको लिस्टमा मिलन चाम्सको नाम छुट्दैन। उनले आफै महँगा भनिएका अभिनेता पल शाहलाई चलचित्र वीर विक्रममा कति रकम दिने अझै पक्का नभएको बताउँछन्। पल चम्किएका र स्टारडम भएका अभिनेता हुन् भन्ने थाहा छ। चलचित्रका निर्देशक चाम्सले भने, हामी दुईजनाको नाता पारिवारिक सदस्य जस्तै छ, उनको पारिश्रमिक यति हो भनेर कसरी भनौँ। मिलन पछिल्लो समय बजारमा चलेको कलाकारको पारिश्रमिक आतंकले तनावमा परेको बताउँछन्। उनको दाबी छ, कुनै पनि कलाकारको हल्ला अनुसारको पारिश्रमिक छैन। फलानो कलाकारले 40 लाख रुपियाँ लियो, फलानोले 30 लाख लियो या अन्य लियो भनेर मिडियामा आउने खबर जति सबै क्षणिक हल्ला मात्रै हुन्। निर्देशक दिनेश राउत पनि भन्छन्, सस्तो प्रचारबाजीका लागि सस्तो नाटक रचिएको हो, यसले दीर्घकालीन रूपमा स्वयं कलाकारलाई फाइदा गर्दैन। यदि कुनै कलाकारले यति महँगो रकम लिने सामर्थ्य राख्छ भने उसले सेयरमा पनि बस्नुपर्छ। बलिउडमा जस्तै यदि हल्ला अनुसारको पारिश्रमिक लिने हो भने पछि चलचित्र घाटामा गएको खण्डमा समेत निश्चित रकम फिर्ता गर्न सक्नुपर्छ। उनले भने, प्रोजेक्ट र कलाकारको भ्यालु बढाउन गरिएको नाटकले भविष्यमा नयाँ निर्मातालाई असर गर्ने पक्का छ। निर्माता सन्तोष सेनले एउटै कलाकारलाई आधा करोड दिएर चलचित्र बनाउन सक्ने नेपाली चलचित्र बजारको सामर्थ्य नभएको दावी गर्दछन्। नयाँ निर्माता पनि आउनुपर्छ, सधैँ हामीले मात्रै चलचित्र बनाएर हुँदैन। उनले भने, कतिपयको स्क्रिप्ट राम्रो हुन्छ, केही बजेटमा चलचित्र बनाउने भनेर आएका निर्माता मिडियामा सुनेका समाचारका कारण पाखा लागेका हुन्छन्। हैसियत अनुसार पारिश्रमिक लिनुपर्छ, तर अनावश्यक हल्ला गर्ने ठिक होइन। उनले 50 लाख रुपियाँसम्मका कलाकारको पारिश्रमिक दिन सक्ने भए पनि एउटै कलाकारलाई यो रकम दिन सक्ने नेपाली बजारको मार्केट नबनेको बताएका छन्। के भन्छन् त कलाकार? अभिनेता सुनिल थापाले घाँटी हेरेर हाड निल्नुपर्ने बताउँछन्। अहिले यति लाख रुपियाँ र उति लाख रुपियाँ लियो भन्ने जस्ता जुन कुरा वास्तवमा कलाकारले राम्रो पारिश्रमिक लिनुपर्छ, तर चलचित्रको बजार हेरेर उनले भने 1 देखि 2 करोड रुपियाँमा निर्माण हुने चलचित्रबाट कसरी आधा करोड एउटै कलाकारलाई खर्च गर्न सकिन्छ। अभिनेता विपिन कार्की भन्छन्, हल्लामा पारिश्रमिक बढाउने कुरा त हाम्रो तर्फबाट हुँदैन, तर मैले कतिपय चलचित्रमा सेयर पनि पाएको छु। केही रकम सुरुमै पाउने भएकाले चित्त बुझ्दो पारिश्रमिकमै काम गरेको छु। अभिनेता प्रदीपले भने आफूले चित्त बुझ्ने पारिश्रमिक भएको खण्डमा चलचित्रमा खेल्न तयार भएको बताउँछन्। उनी भन्छन्, रेट यति हो भनेर सामानको भाउ जस्तो त होइन, तर सम्मानजनक पारिश्रमिक पाएको खण्डमा काम गर्न सकिन्छ। यस विषयमा पलले भने मुख खोल्न मानेनन्। अनमोलले कति रकम बुझ्दै आएका छन् उनले पनि खुलाउन मानेनन्। हल्ले हल्लाको पारिश्रमिक। केही समय अगाडि अभिनेता दयाहाङ राई अभिनीत एक चलचित्र सार्वजनिक भयो। उक्त चलचित्रमा नेपालमा 2 दिन पनि चलेन, तर उनले सो चलचित्रबाट 10 लाख रुपियाँ पारिश्रमिक बुझेको बजारमा हल्ला चलाइयो। यथार्थमा उनले 5 लाख रुपियाँ मात्रै बुझेका थिए। सो चलचित्रका निर्देशक भन्छन्, मेरो नाम नखुलाउनुहोस्, अप्ठ्यारोमा पर्छु, तर मैले 5 लाख रुपियाँ मात्रै दिएको हुँ। बजारमा 10को हल्ला चल्यो। खासमा दयाहाङ राईले आफू नजिकका साथीभाइले निर्माण गरेको चलचित्रमा 5 लाख रुपियाँमै काम गर्न लगभग लगभग तयार हुन्छन्। अन्य कलाकारहरू पनि केही निश्चित पारिश्रमिक र विषयवस्तुको आधारमा चलचित्रमा काम गर्न सक्छन्, तर गफ अर्कै पिटिन्छ। काठमाडौँका चोक चोकमा खोलिएका ब्यानरहरूले करोडौँको लगानी, लाखौँ रुपियाँ पारिश्रमिक दिएको घोषणा गर्छन्। वास्तवमा उनीहरूको पारिश्रमिक बढेको भन्नुको कारण चाहिँ बिचौलिया हो। बिचौलियाका कारण कलाकारहरूको पारिश्रमिक बढेको बजारमा हल्ला चलाइन्छ। निर्माताले उनीहरूलाई दिने रकमबाट केही बीचमा लुकाउन पाइने भएपछि धेरैले यस्तो किसिमको हल्ला फैलाउने गरेका छन्। केही समय अगाडि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मीले चलचित्र कायराबाट 10 लाख रुपियाँ पारिश्रमिक लिइन् भन्ने खबर व्यापक मिडियामा छायो, तर उनले 7 लाख रुपियाँको हाराहारीमा मात्रै पारिश्रमिक बुझेकी थिइन्। सो चलचित्र निकट एक व्यक्ति थप्छन्, यो बजार हल्ला मात्रै हो।
साम्राज्ञीले त्यतिका रकम लिएको मैले मिडियाबाटै सुनेको हुँ। साम्राज्ञीले भर्खरै मात्रै निर्देशक अशोक शर्माले निर्माण गर्न लागेको चलचित्र रातो टीका निधारमा का लागि साम्राज्ञीलाई 16 लाख रुपियाँमा अनुबन्ध गरेको खबर बाहिरेको छ। तर अशोक निकट एक व्यक्ति भन्छन्, साम्राज्ञीलाई राम्रै पारिश्रमिक दिएको कुरा त दुई मत छैन, तर यो रकम हल्ले हल्लाको रकम हो। यस अगाडि नवल नेपालले निर्माण गर्न लागेको चलचित्रमा जसिता गुरुङलाई अफर गरिएको थियो। जसितालाई 10 लाख रुपियाँ दिन नसकेपछि साम्राज्ञीलाई अनुबन्ध गरेको स्रोतको दाबी छ। जसिताले कथा मन नपरेपछि काम गरिनेन्, तर साम्राज्ञीले जसितालाई दिने रकम 7-8 लाख रुपियाँमा काम गरेको स्रोतको दाबी छ। केही समय अघि मिडियामा नम्रता श्रेष्ठले 15 लाख पारिश्रमिक लिएर चलचित्र प्रसादमा काम गरेको हल्ला आयो, तर नम्रताले यस विषयमा केही बोल्न मानिनन्। यद्यपि उनले प्रसादबाट केही निश्चित रकम लिएकी थिइन् र एउटा विदेशी राइट्स लिएकी थिइन्। बिचलौलियाका कारण आतंक। केही समय अगाडि पुतलीसडक नजिकैको एक क्याफेमा अभिनेता प्रदीप खड्कालाई कसरी काम गराउन सकिन्छ भन्ने विषयमा मिटिङ बसिरहेको थियो। एक बिचलौलियाले 50 लाख रुपियाँको डिमान्ड गरे अर्का एक निर्माता निकटका व्यक्तिलाई। उनले भने, तपाईँले प्रदीपलाई दिने रकममा एक रुपियाँ पनि कम नगर्नुहोस्, बाँकी बिचमा मैले तपाईँलाई के कति मिलाउने सल्लाह गराउला हुँदैन। यो वार्तालाप सुन्दा निकै हास्यास्पद थियो। ती बिचलौया भन्दै थिए, प्रदीपलाई मैले भनेर मात्रै हुँदैन, कसैलाई भन्न लगाउनुपर्छ। तपाईँ र मैले 5 लाख रुपियाँ जति राखौँला र अरू त्यस्तै रकम उता अर्कैलाई दिनुपर्छ। प्रदीपलाई 40 लाखमा काम गराउन सकिन्छ। त्यस्तै केही समय अगाडि अनमोल केसी र प्रदीपलाई एउटा चलचित्रमा काम गराउनका लागि एक बिचलौरिया पनि निकै लागि परे। आफ्नो कुनै पनि हैसियत नचल्ने भएपछि उनी मिडिया निकट व्यक्तिलाई पनि भन्न लगाए। उनले स्वयं मिडियाका व्यक्तिलाई कसलाई के कति मिलाउनु पर्छ पछि गरौँला, तर एकपटक कुरा चलाउनु पर्यो समेत भने। यस्तै बीचका व्यक्तिका कारण पनि कलाकारहरूको पारिश्रमिक बढेको हल्ला छ। अधिकांश कलाकार र निर्मातालाई पनि थाहा नभएको कुरा के हो भने नेपाली चलचित्र बजारमा बिचलौयाको बिगबिगी छ। कलाकारदेखि अन्य विभिन्न क्षेत्रबाट निर्माताबाट राम्रै रकम लुकाउन पाउने भएपछि उनीहरू निकै सक्रिय भएर लाग्ने गरेका छन्। सोझा निर्मातालाई मजाले चुस्न पाएपछि मिडियामा एउटा हल्ला फैलाउने र कलाकारलाई एउटा रकम दिने र अलिकति रकम आफूले राख्ने चलन रहेको छ। स्टारडम झल्काउन गलत हल्ला। स्टारडम झल्काउन र गलत हल्ला चलाएर नेपाल चलचित्र गर्नेहरूसँग बार्गेनिङ बढाउनका लागि कलाकारको पारिश्रमिक उच्च देखाउने गरिएको छ। स्टारहरूलाई बडीगार्डसँगै पत्रकार सम्मेलनमा उतारेर यस्तो किसिमको ताण्डव समेत देखाउने गरेको छ। नाम नखुलाउने शर्तमा एक चलचित्रका निर्माता भन्छन्, 1 देखि 1.5 करोडमा सक्ने लक्ष्य राखिएकाले कसरी अभिनेता र अभिनेत्रीलाई त्यति ठुलो रकम दिन सकिन्छ? यी सबै कुरा वाहियात हो। उनी थप्छन्, एउटा कलाकारलाई 40 लाख रुपियाँ दिएर अरू कलाकारलाई दिनु पर्दैन। चलचित्र निर्माण गर्दा एउटा कलाकारलाई मात्रै पैसा बुझाएर चलचित्र त बन्दैन होला नि। नेपाली चलचित्र क्षेत्र बुझेका कतिपय भन्छन्, नेपाली कलाकारको स्टारडम उनीहरूको फ्यान फलोइङ भन्दा पनि पारिश्रमिक बढाएको नाटक गरेर मापन गर्ने गरेको छ। यो सरासर गलत हो। कलाकारको अनावश्यक पारिश्रमिक डिमान्ड गर्ने र चलचित्रको बजारबारे केही जानकारी बिन कलाकार समेत सस्तो रूपमा प्रस्तुत हुँदा नेपाली चलचित्र उद्योग पछिल्लो समयमा कमजोर हुँदै गएको कतिपयको तर्क छ। एउटै कलाकारले अनावश्यक रूपमा पारिश्रमिक माग्दा नयाँ निर्माता विरक्तिन थालेका छन्, पुराना निर्माता समेत रन्थनिएका छन्। हालै मात्र अभिनेता पुष्प खड्काले एक चलचित्रका लागि 30 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेको हल्ला फैलेको छ। पुष्प नेपाली चलचित्रमा बल्ल उदाएका अभिनेता हुन्। उनले एक्लै कुनै पनि चलचित्रलाई हिट बनाउन सक्ने कुनै खुबी अझै पनि छैन। उनले पनि अनमोल, प्रदीप, पल शाहकै सूचीमा आफूलाई ल्याउन खोजेका छन्। उनले अभिनय गरेको चलचित्र दर्पण छाया 2 बक्स अफिसमा पानी पनि भन्न पाएन। मङ्गलम ठिकठिकै चलेको हो। उनका दुईवटा चलचित्र दाल भात तरकारी र मारुनी प्रदर्शन हुँदैछन्। उनी मात्रै होइन, धेरैजसो कलाकारहरूले हल्लै हल्लामा पारिश्रमिक डिमान्ड बढाएको देखिन्छ। यद्यपि कलाकारले चलचित्र क्षेत्रको अवस्था हेरेर पारिश्रमिकको डिमान्ड गर्नुपर्ने नेपाली चलचित्र क्षेत्रका शुभचिन्तक बताउने गरेका छन्। नयाँ निर्मातालाई यसरी सुरुमै तर्साउने र पुराना निर्माताले लगानी गर्न छाडे भने नेपाली चलचित्रको भविष्य बजार के होला? निर्देशक याम थापा भन्छन्, कलाकारले पनि घाँटी हेरेर हात निल्नु आवश्यक छ र म आफै केही स्क्रिप्ट लेखेको छु। कलाकारहरू महँगा छन्, के गरौँ है? चलचित्र क्षेत्रका जानकार भन्छन्, आफू निकट प्रतिस्पर्धीलाई जित्न पारिश्रमिकको सवाल उठाइन्छ। उक्त चलचित्रको स्टारडम कस्तो छ, कति चलचित्र हिट छन्, उसले काम गरेका चलचित्रले दर्शक तान्न सक्ने कति खुबी छ भन्ने कुरा कसैले बुझ्न सक्दैनन्। यी र यस्तै जानकारीका लागि हाम्रो युट्युब च्यानल अनलाइन नेपाल एचडीलाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सनु।